हेलो फ्रेन्ड्स, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। आज चाहिँ म कारणवश चितवन आएको छु कि 2 महिनालाई आएको छु होइन, आफ्नो अफिसको कामले ट्रेनिङ परेर यति भरतपुर हस्पिटलमा छु। अनि यहाँबाट चाहिँ हामी आज साथीहरू सबैजनाको प्लान बनेको चाहिँ कि जलविरे झरना हेर्न जाने। यो चाहिँ चितवनमै पर्दो रहेछ। अनि भरतपुर हस्पिटलबाट चाहिँ 31 किलोमिटर रहेछ। यो चाहिँ मुगलिन नारायणघाट हाइवेमै पर्छ। पिसफुल वातावरण अनि एकदमै बसिराखौँ झैँ हुने होइन, एकदमै चिसो पानी, एकदमै राम्रो मन पर्यो होइन मलाई चाहिँ। हजुरहरूलाई पनि मन पर्नेछ, अवश्य आउनुहोला है त।
जलबिरे पुल। यहाँबाट माथि जाने हो। Ticket counter.
यहाँबाट कतातिर राइट कि लेफ्ट? उताबाट कहाँ जान्छ?
कति हो एकजनाको?
पर व्यक्ति चाहिँ 50 रुपियाँ टिकट रहेछ। अनि मैले चाहिँ टिकट देखाउँदै हाँसिरहेको छु होइन, साथीलाई नि देखाइरहेको छु पछाडि। अब चाहिँ हामी पुग्दैछौँ। जाने बाटोमा चाहिँ अलि उकालो रहेछ, अलिकति चाहिँ बाटो बिग्रेको रहेछ, तर पनि हामीले बिस्तारै बिस्तारै चाहिँ लग्यौँ बाइकलाई त्यहाँसम्म।
यहाँबाट ऊ झरना देखिरह त। त्यत्तिकै यहाँ टिकट। अनि खै त कहाँबाट जाने हो झरना हेर्न चाहिँ? तल चढ्नु पर्ने रहेछ। अनि म झरिरह यहाँ। आइराख्नु भएको छ हाम्रो साथीहरू यताबाट। यताबाट। टाढा रहेछ क्या। त्यही चाहिँ हामी चाहिँ झरनाको एकदमै नजिक पुगिसकेका छौँ। हजुरलाई म अब झरना देखाउँछु, हेर्नुहोस् है त। झरना चाहिँ यही हो। ए बाबा रे। गाइस, यहाँसम्म पुग्ने बेलासम्म बहुत नै थाकियो। अनि हजुर देख्न सक्नुहुन्छ झरना यही हो, बहुत ठुलो छ, यी एकदमै ठुलो छ। अनि हाम्रो उहाँ चाहिँ सर हुनुहुन्छ, सुमन सर। हामी चाहिँ एउटै ट्रेनिङमा छौँ रोल्पादेखि।
हेलो हेलो, रोल्पा लिरङ चौकीबाट।
रोल्पाबाट हुनुहुन्छ। हामी चाहिँ आज यो रूपसेली झरना हेर्न आएको। रूपसेली हो नि?
रूपसेली जलबिरे।
ए जलबिरे, सरी, जलबिरे झरना हेर्न आएको। जलबिरे झरना यही नै हो गाइस, हजुरहरूले देखिसक्नुभयो, एकदमै ठुलो रहेछ। म चाहिँ अब हजुरहरूलाई त्यही नजिक गएर यहाँको भ्यू, यो झरनाको राम्रोसँग भ्यू देखाउँछु, हेर्नुहोस् है त। इन्जोय गर्नुहोला, हामीसँगै रहनुहोला है त। हाम्रो यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ, हेर्नुहोस्। अनि उहाँ चाहिँ फोटोग्राफर, भिडियोग्राफर।
अर्को सर चाहिँ चुप्प लाएर बस्नु भयो उता।
ल आउनु त, हेर्नु त।
अनि यो फोटो वाउ दामी आएछ आइफोनबाट। सबले त्यही पोज दिन थाले, म पनि दिन्छु एउटा पोज। सर मेरो एउटा त्यस्तैवाला पोज खिचिदिनु।
ओहो,
हाम्रो आजको घुमाइ चाहिँ अब यति नै भयो। केटाहरू चाहिँ उहाँ तल पुगिसके, हामी चाहिँ अब फोटो खिच्नमा बिजी भएर निस्किँदैछौँ। अब तिनीहरूले चाहिँ एकछिन पनि बस्नु मानेनन् है, यस्तो राम्रो ठाउँ रहेछ, एकदमै चिसो, नुहाउन पनि मिल्ने। हामीले चाहिँ नुहाएन, केटाहरूले चाहिँ नुहाए। ए उहाँ हजुरलाई मैले उनी भनेको छैन है, गरेको छैन है। उहाँ चाहिँ हाम्रो रिता सिस्टर, ए सरी। अनि हाम्रो रिता सिस्टर हुनुहुन्छ अर्घाखाँचीदेखि, हामीसँगै ट्रेनिङमा आउनु भएको। अनि हामी चाहिँ दुईजना छौँ अहिले यता तल है। अब चाहिँ हामी जाँदैछौँ, अरू केटाहरूको ग्याङ चाहिँ गइसक्यो। त्यो हजुरहरूले अब थम्बनेलमा पनि हेरिसक्नुभयो होला हामी कतिजनाको ग्याङ आएको थियौँ भनेर। अब चाहिँ हामी जाँदैछौँ। हस् ओके बाई, आजलाई यति नै, बाई। मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
जानु पऱ्यो, माथिबाट सिधै जानु।
Okay bye.